देशभरिका करिब 6000 भन्दा बढी शाखा कमिटीहरूको, वडा कमिटीहरूको, गाउँपालिका नगरपालिकाका वडाहरूको अधिवेशन एकैपटक भइराखेको छ, जुन ऐतिहासिक रूपमा रहेको छ। यसले एउटा देशभरिको एउटा तरङ्गित माहौल बनाएको छ। यही क्रममा हामीले मध्यपुर थिम नगरपालिकाको पनि यो 8 नम्बर र 9 नम्बरको संयुक्त रूपमा यो उद्घाटन गर्न पाइराखेका छौँ। यसले गर्दाखेरि अब सङ्गठनको चलायमान हुने, सङ्गठनको आधिकारिकता प्राप्त हुने अवसरको रूपमा रहेको छ। नभए त हिजो अस्तिसम्म हामी सबै टीका लगाएर मनोनित रूपमा आएका नेताहरू रहिराखेका थियौँ भने अब कार्यकारी एउटा चुनिएर आएको नेताको रूपमा रहनेछ। यस आधारमा चाहिँ एउटा कार्यकारी रूपमा निर्वाचित पदाधिकारीको रूपमा आउन सक्षम हुनेछ, निर्वाचित पदाधिकारी रूपमा कार्य अगाडि बढाउन पाउनेछ। अब सङ्गठन कमिटी होइन, पुरा कमिटी, वडा सङ्गठन कमिटी होइन क्या, वडा कमिटीको रूपमा अब भोलिबाट अगाडि बढ्ने परिस्थिति निर्माण भएको छ। विगतबाट हामीलाई थाहा नै छ, 3 वर्ष कुनै पनि साङ्गठनिक गतिविधिहरू रहेन। 2075 जेठ 2 गते पश्चात जेठ 3 गतेको एकीकरण पश्चात आउँदाखेरि अहिले 3 वर्षलाई त भ्याकुम पिरियडै गनेको छ। यस आधारमा शून्य समय नै मानिएको छ। त्यस कुराको संस्थागत कार्यक्रमहरू गतिविधिहरू निश्चित रूपमा आधिकारिक रूपमा र औपचारिक रूपमा ठप्पै थियो, गर्नै मिल्दैन थियो, गर्नै सकेका थिएन, गर्नु पनि हुँदैन थियो, भएन पनि। यस आधारमा पार्टी सदस्यको रूपमा, पार्टीका कार्यकर्ता नेता कार्यकर्ताको रूपमा औपचारिक रूपमा प्रशिक्षण कार्यक्रम गर्ने, औपचारिक रूपमा छलफल बहस गर्ने यी कुराहरू त परका कुरा रहेका थिए। त्यस आधारमा सङ्गठनहरू, पार्टी कमिटीहरू चलायमान र सुस्त रहेका थिए, छरपष्ट रहेका थिए। चिया पसल र अरू अरू पसलहरूमा पार्टीका गफहरू हुने र त्यही चाहिँ छलफलहरू बहस हुने क्रममा सीमित रहेका थिए। संस्थागत रूपमा हामी यसरी अगाडि बढ्न पाइराखेका थिएनौँ। अहिले चाहिँ हाम्रो यहाँ दुईजना निर्वाचित नसस हुनुहुन्छ, मन्दिर थापा नेपाली र हाम्रो सुन्तली विश्वकर्माजी। उहाँहरूलाई 74 सालमा हामी निर्वाचित त गऱ्यौँ, 74 सालमा निर्वाचित गरेर आइसकेपछि अहिले चाहिँ 78 सालमा चाहिँ कमिटीको जिम्मेवारी दिन पाएका छौँ, कमिटीको रूपमा चाहिँ निर्वाचित कमिटीको रूपमा राख्न पाएका छौँ। त्यसबिचमा पार्टीले चाहिँ कुनै पनि जनप्रतिनिधिहरूले आधिकारिक रूपमा ल प्रशिक्षण गर्ने गरी, भेला प्रशिक्षण गर्ने गरी हामीले गर्न सकेनौँ, त्यो फोरमहरू निर्माण हुन सकेन, गर्न पाएनौँ। अहिले चाहिँ सबै साथीहरू यसरी चाहिँ पार्टीको कार्यक्रम गर्दाखेरि कुनै न कुनै पदाधिकारी जिम्मेवारी रहँदाखेरि मञ्चमा आसन ग्रहण गर्ने स्थिति गराउन सक्ने वातावरणहरू कुरा रहेको थियो। नभए त नगरपालिकाको कार्यक्रमहरू मात्रै सीमित रहनुपर्ने यो रूपमा रहिराखेको थियो। अब यसको निकास खुलेको छ। अब साङ्गठनिक गतिविधिहरू चलायमान भएको त सुरु भयो नै, तर अब आधिकारिक रूपमा र एउटा संस्थागत रूपमा, औपचारिक रूपमा संस्थागत हुने कुरा रह्यो। यो अवसरको रूपमा प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले चाहिँ हामी वडा अधिवेशन भनेका छौँ। वडा अधिवेशन भन्ने बित्तिकै, अधिवेशन भन्ने बित्तिकै चाहिँ यो कमिटी पुनर्गठनको मात्रै गर्ने, पुनर्गठनको मात्रै गर्ने शैलीको रूपमा पुनर्गठन मात्रै हो भनेर सोच्नु कदापि उचित हुँदैन। यो पुनर्गठन मात्रै होइन, पार्टी कमिटीको पुनर्गठन मात्रै होइन, यो अधिवेशन हो। विगतमा नेपालमा पहिलोपटक हामीले विधान महाधिवेशन गरिसकेपछि अब चाहिँ पार्टीको चाहिँ राष्ट्रिय महाधिवेशन पनि मङ्सिर 12 देखि 14 हुन गइराखेको छ भने हामी अहिले अधिवेशनमा छौँ। अधिवेशन हुने बित्तिकै त्यसमा चाहिँ पार्टी कमिटीको चाहिँ समीक्षा चाहिँ हुने गर्दछ। एउटा चाहिँ दुई पानाको भए पनि यहाँ राजनीतिक प्रतिवेदन प्रस्तुत हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। राजनीतिक रूपमा प्रतिवेदन प्रस्तुत गर्दाखेरि विगतमा आजभन्दा अगाडि यो प्रथम महाधिवेशनभन्दा अगाडि बिचकोमा के कस्ता ऐतिहासिक गतिविधिहरू भए, के के घटनाहरू भए, ती कुराहरूलाई हामी समीक्षा गर्छौँ। के के हाम्रा सबल पक्षहरू भए त्यसलाई निरन्तरता दिने गरी निर्णय गर्छौँ भने के के चाहिँ हामी कमी कमजोर भयो जसलाई चाहिँ छोडेर अगाडि जान्छौँ भन्ने कुराहरू समीक्षात्मक बाटोमा रहन्छ। यी समीक्षा गरिसकेपछि अब आगामी दिनमा कसरी अगाडि बढ्ने भनेर चाहिँ यहाँ मञ्चमा उभिएर माइकमा बसेर भाषण गर्ने जस्तै त हुँदैन। त्यसमा चाहिँ त्यसरी आधिकारिक हुँदैन। अब कसरी अगाडि बढ्ने, 4वटा बुँदा 10वटा बुँदा कति हुन सक्छ, यसरी अब चाहिँ हामी वडामा चाहिँ अगाडि बढ्छौँ भनेर निर्देशित रूपमा नीतिगत रूपमा आगामी कार्ययोजना हुनै पर्दछ। अघि दिपेन्द्र कमरेडले भन्नुभएको छ आगामी कार्ययोजनाको रूपमा त लगभग प्रष्ट छ, निर्देशित रूपमा गर्नुपर्ने गतिविधि, हाम्रा कार्यभार, वडाका कार्यभार र कार्ययोजनाहरू प्रष्ट छन्। अब यसलाई संस्थागत कसरी गरेर लिएर जाने भन्नेमा राजनीतिक प्रतिवेदनमा हामी लेख्नुपर्छ। छलफल बहस गर्दै केही त्रुटिहरू छ नपुगहरू छ भने त्यसलाई पूर्णता दिएर एउटा राजनीतिक प्रतिवेदनलाई पास गर्नुपर्नेछ, जुन ऐतिहासिक दस्तावेजको रूपमा रहनेछ। अनि त्यसपछि मात्रै अर्को कुरामा हाम्रो पार्टीको चाहिँ कमिटी पुनर्गठनको कुरा आउँछ, कमिटी निर्वाचनको प्रक्रिया हुन्छ, यसमा चाहिँ कमिटी चयनको प्रक्रिया हुन्छ। त्यसको लागि हामीले भन्ने गरेका छौँ। अहिले चाहिँ यो नेकपा एमालेको हाम्रो प्रथम महाधिवेशन भनिराखेका छौँ। यसलाई चाहिँ नीतिगत रूपमा विधान महाधिवेशन हामी सुरु गरेका छौँ। यो नेकपाको निरन्तरताको नेकपा एमाले हो। यो विगतको जस्तो चाहिँ 74 सालको जस्तो नेकपा एमाले पनि होइन, नेकपा पनि होइन, तर नेकपाको निरन्तरताको स्वरूपमा आएको यो नेकपा एमाले हो। त्यसमा चाहिँ नेकपा तत्कालीन माओवादीबाट रहनुभएका, नेकपामा रहनुभएका साथीहरू यहीँ रहनुभएको छ, यो पार्टी प्रवेश पनि होइन, यहीँ रहनुभएको छ। त्यो निरन्तरताको रूपमा नेकपा एमालेमा रूपान्तरित भएको छ। त्यसैले चाहिँ हामीले एकता महाधिवेशन भनेर राखेका छौँ। भाषणमा नेकपा लेख्न चाहिँ एकता महाधिवेशन भन्ने, बोल्ने बेला नेकपा एकता महाधिवेशन भन्ने, अनि सङ्गठनहरू कमिटीहरू पुनर्संरचना गर्दाखेरि अनि एकताको भावनालाई प्रस्तुत गर्न सकिएन भने त फेरि पनि त अप्ठ्यारो र रहन्छ नै। त्यसैले यी कुराहरू नहुने गरी एकताको भावसहित चाहिँ हाम्रो नेकपाको रूपान्तरित नेकपा एमाले हो भन्ने सन्देश यहाँनिर हामी कमिटी प्रणालीलाई व्यवस्थित गर्नेछौँ। त्यसलाई चाहिँ सबैभन्दा चाहिँ सर्वसम्मत रूपमा गर्ने हामी कोसिस गर्ने नै छौँ। सर्वसम्मत रूपमा यो सम्पन्न गर्नुहुनेछ भन्ने चाहिँ मैले विश्वास पनि लिएको छु। भएन भने चाहिँ प्रजातान्त्रिक प्रक्रियाको रूपमा छँदैछ, तर त्यसमा चाहिँ यो अहिले चाहिँ हाम्रो ऐतिहासिक अधिवेशन र एकता महाधिवेशन, एकता अधिवेशनहरू भइराखेका त्यो प्रक्रियामा चरणमा जानु नपर्ला भन्ने मलाई लाग्छ, जान आवश्यक नरहला भन्ने लाग्छ। सबै साथीहरूको चाहिँ छलफल र व्यापक समन्वय गरेर व्यापक रूपमा अन्तर्क्रिया र छलफल बहस गरेर एउटा चाहिँ चुरुस्त र दुरुस्त नेतृत्व बनाउनेछ भन्ने मैले विश्वास लिएको छु। यसको लागि अहिले विधान महाधिवेशन प्रस्तुत भएको छ। वडाको लागि अब चाहिँ हामी जस्तै चाहिँ अहिलेको वडा कमिटी कति भन्दा 75 सदस्य 60 सदस्य जति पनि हुन सक्ला, कति छ त्यो त थाहा भएन। तर अहिले चाहिँ विधानले चाहिँ हामीले सीमा किटान गरिसकेको छ। अब 31 सदस्य कमिटी बन्छ। 31 सदस्य कमिटीमा पनि सबै कमिटीहरूमा 33% महिला अनिवार्य रहेको छ। 31 सदस्यमा 33% भनेको 10 जना पर्न आउँछ। 10.25 भनेपछि 50 भन्दा कम भएकोलाई 10 जनालाई काउन्ट गरिरहेको छ। 10 जना चाहिँ महिला प्रतिनिधि अनिवार्य छन्। अनि त्यसमा चाहिँ अनि 21 जना चाहिँ हाम्रो चाहिँ पुरुष नभनौँ खुल्ला सदस्यहरू, त्यसमा चाहिँ पुरुषको ठाउँमा महिला पनि हुनसक्छ, 21 सदस्यमा थप महिलाहरू पनि हुनसक्छ। अनिवार्य रूपमा 10 जना महिला चाहियो, थप महिलाहरू पनि हुनसक्छ। यसमा चाहिँ 21 सदस्य खुल्ला रूपमा चयन गर्नुपर्ने हुनेछ भने अनि 31 सदस्यबाट मध्येबाट पनि हामीले 5 जना चाहिँ पदाधिकारी चयन गर्नुपर्नेछ। अहिले चाहिँ हामीले अध्यक्ष र सचिव मात्रै चयन गरिरहेका छौँ। अब एकजना अध्यक्ष, एकजना उपाध्यक्ष, एकजना सचिव र 2 जना उपसचिव रहनेछ। त्यो 2 जना उपसचिव मध्ये भने एकजना चाहिँ पदाधिकारी रूपमा अनिवार्य महिला गरेका छौँ, एकजना महिला अनिवार्य रूपमा चाहिँ उपसचिवको रूपमा रहनेछ। अनि आवश्यक भयो भने त उपप्रति अनुकूल मिल्यो भने त महिला पदाधिकारीहरू धेरै पनि हुनसक्छ। यसमा चाहिँ न्यूनतम रूपमा चाहिँ एकजना चाहिँ पदाधिकारी हुने गरी चाहिँ त्यो व्यवस्था गरिएको छ। यो मर्मलाई चाहिँ परिपूर्ति हुने गरेर तपाईँहरूले कमिटी बनाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। यस आधारमा अबबाट चाहिँ हामी नेकपा एमालेको चाहिँ पूर्व बोर्डको चाहिँ संरचना अब पूर्ण हुँदै चाहिँ प्रस्तुतसम्म हामी अगाडि बढ्नेछौँ भन्ने मैले विश्वास लिएको छु। यस आधारमा अब मध्यपुर थिमी नगरपालिकाको नगर प्रमुखको रूपमा नै यहाँ उभिराख्दाखेरि हामीले चाहिँ केही कुराहरू चर्चा गर्नु, जानकारी दिनु उचित नै हुन्छ। यो अवसरको रूपमा नै मैले प्रयोग गर्न खोजिराखेको छु। यस आधारमा हामी 8 र 9 को विकास निर्माणको कुरा गर्ने हो भने विगतको हामी निर्वाचित भएर आउनुभन्दा अगाडि 74 साल अगाडिको बोडे र अहिले 78 सालको बोडे चाहिँ हामी कति छ तुलना गरेर हेर्न सक्छौँ। अहिले धेरै बोलिराख्नु पर्दैन, देखिने भएको छ, सुनिने भएको छ, बोडे रूपान्तरण भएको छ। यसमा चाहिँ हामी विश्वास गर्छौँ नि। यो बोडे रूपान्तरण भएको छ भने हामी गर्वका साथ भन्ने कि नभन्ने? अब हामीले चाहिँ हाम्रो कार्यकालमा भएको भने हामीले यसलाई चाहिँ गर्व गर्ने कि नगर्ने? अनि बोडेमा चाहिँ विकास भएको छ भने थिमीको साथीहरूले चाहिँ अनि नाक खुम्च्याउने, के भयो बोडेमा त भयो भनेर नाक खुम्च्याउने, अनि चाहिँ अरू साथीहरूले नाक खुम्च्याउने भने अनि हामीले चाहिँ पार्टीको संस्थागत रूपमा काम गरेका हुन्छौँ त। त्यसै चाहिँ हामी यो कुमारी पार्कमा विकास भयो भने अनि हामी चाहिँ कुमारी पार्क त राम्रो बन्यो भने चाहिँ हामी सिंहतारको साथी नाक खुम्च्याएर बस्ने, सिंहतारमा त सबै बाटोहरू पिच हुन लाग्यो भने चाहिँ अनि बोडेभित्रको साथीहरू चाहिँ नाक खुम्च्याएर बस्ने, खुचिङ भनेर बस्ने। यसमा चाहिँ यो प्रवृत्ति गलत हुन्छ। यसको लागि हामीले गरेका कामहरूलाई हाई साउन्ड रूपमा चाहिँ गर्वका साथ भन्नु कुरामा चाहिँ चिया पसलमा चाहिँ सबैभन्दा कुरा काट्ने बढी भइराखेको छ। कुरा काट्ने पनि सबैभन्दा बढी के रहेछ, नेकपा एमालेकै सदस्यहरू भइरहेका छन्। यस्तो कुराहरू आउँछन्। विपक्षी त वाह वाह भनेर ऊ यो त गरेको हो, साँच्चै चाहिँ असम्भव कुराहरू सम्भव देखिया छ भन्ने कुराहरू चाहिँ गफहरू गर्ने, कुराको रूपमा चाहिँ तारिफ गर्ने, मिडियाहरूले त्यही रूपमा भने अनि विरोध गरेर कुख्यौ भन्छ नि, बदुखाइ गर्ने चाहिँ हाम्रै साथीहरू भयो भने अनि हामी नेकपा एमालेका हामी सबै पार्टी सदस्य स्पिरिट अनुसार काम गऱ्यौँ त भन्ने चाहिँ हामी ती पनि समीक्षाहरू हुनुपर्छ भन्ने मलाई लाग्छ। यस आधारमा बोडेको सन्दर्भमा कुरा भने हामीले गर्व गर्न लाग्छौँ, इतिहासमा पहिलोपटक चाहिँ यति राम्रो कामहरू भएको छ, यति धेरै कामहरू भएको छ, यो भन्ने गरी होइन कि देखिने गरी भएको छ। अहिले चाहिँ कुमारी पार्क 4 को डुङ्गुरको रूपमा थियो, अहिले चाहिँ टिकटक र हाम्रो चाहिँ म्युजिक भिडियो दिनदिनै बनाउने कुराहरू रहिराखेको छ। अहिले चाहिँ येलो रोटरी क्लबबाट चाहिँ सबै पदाधिकारीहरू 20 जनाको चाहिँ वाकाथुन गरेर पदयात्रा गरेर शङ्खधर चोकदेखि चाहिँ बोडेसम्म आज पदयात्रा गरेको छ। घटीमा चाहिँ 4 घन्टा उहाँ हिँड्नुभएको छ। 9 बजेबाट आएर चाहिँ 12 बजे त्यहाँ पुग्नुभयो। अहिले चाहिँ निलबारे ब्याङ्केटमा चाहिँ खानाको व्यवस्था गरेर खाना खुवाएर चाहिँ उहाँहरूलाई बिदा गरेर म आएको छु।
अहिले चाहिँ बोडेको पोखरी हेर्ने हो भने त हाम्रो पलिसा पोखो भन्छौँ, कमल पोखरी त कमल पोखरीको रूपमा आउला भनेर चाहिँ यी धेरै साथीहरूले हामी कल्पना गरेका थियौँ। बोडेमा चाहिँ धेरै साथीहरूले लडेर जोगाएको पोखरी हो, तर चाहिँ यो यति छोटो अवधिमा चाहिँ पोखरीमा पानी भरेर चाहिँ डुङ्गा खियाउने लायक हुन्छ भनेर हामीले कल्पना गरेका थियौँ, तर भएको छ, हामीले गरेर देखायौँ। त्यसको लागि पनि प्रस्ताव आएको थियो। 74 सालमा निर्वाचित हुँदा आउने बित्तिकै ग्याल्पो गुरुङका मान्छेहरू पठाएका थिए, यहीँका हाम्रा नेताहरू र नेताहरू भन्नाले यहीँका स्थानीय नेताहरूले आएको थियो। अब यो 13 रोपनी 9 आना जग्गा त ग्याल्पो गुरुङहरूले चाहिँ कान्छी पोटिनी मार्फत चाहिँ किताकार गर्दै बेचबिखन गर्दै गइसकेको छ। अब चाहिँ बोडेका साथीहरू धेरै लड्नु भएको छ, अब लडेर चाहिँ भित्र ल्याउन सक्दैन। त्यसो भएको हुनाले उनीहरूको चाहिँ लगभग 4 करोड जति लागेको छ। 5 करोड रकम चाहिँ नगरपालिकाले ग्याल्पो गुरुङलाई दिइदियो, अनि ग्याल्पो गुरुङले लालपुर्जा चाहिँ नगरपालिकालाई हस्तान्तरण गर्छ भनेर प्रस्ताव लिएर आएको थियो। अनि मैले ठाडै रूपमा यो अस्वीकार गरेँ, यो हुनै सक्दैन। किन भन्दाखेरि यो म बच्चा बेलादेखि देखेको कमल पोखरी, यो बोडेको पलिसा पोखरी चाहिँ सार्वजनिक हो। सार्वजनिक पोखरीले नगरपालिकाले 5 करोड तिरेर किन्ने यो कुनै हालतमा हुन सक्दैन। यसमा म मन्जुर छैन। यो प्रस्ताव आउने बित्तिकै जे गर्नुपर्छ बोडेका दाजुभाइहरूले मुद्दा लडिरहेको छ, अब म पनि मुद्दा लड्छु भनेर म पनि प्रतिवादी भएर जिल्ला अदालतमा हामीले मुद्दा लड्यौँ। मुद्दा लडिसकेपछि हामीले चाहिँ 74 सालमा मुद्दा लड्न सुरु गरेपछि हामीले 75 सालमा चाहिँ असारमा चाहिँ यसलाई चाहिँ फैसला गरेर लिएर आयो कि फैसला पनि जनताको पक्षमा भयो, नगरपालिका हामी सबैको पक्षमा भयो, सार्वजनिक पोखरी भनेर किटान गरियो। अनि त्यति यो ऐतिहासिक रूपमा यसरी चाहिँ धेरै पटक किटाकात गरेर घडेरीको रूपमा विकास गरिसकेको ठाउँलाई चाहिँ अदालतबाट चाहिँ यो निर्णय गरेर चाहिँ हामीले लिएर आउन सक्नुभएको धेरै ठुलो सफलता थियो। अब यो नजिरको रूपमा कायम भयो। जनकपुरका धेरै पोखरीहरू, मिचिएका पोखरीहरू, काठमाडौँ र ललितपुरको सप्तपाताल पोखरी पनि अहिले चाहिँ अदालतले फिर्ता गरेको छ, सार्वजनिक भनेर कायम गरेको छ। नजिरको रूपमा हामीले सुरुवात गऱ्यौँ। त्यसको लागि नगर प्रमुखको रूपमा हामीले मुद्दा लिने जनताबाट चाहिँ हामी चाहिँ हरेक पेशी बेला चाहिँ प्ले कार्ड बोकेर चाहिँ नारा जुलुस गर्दै अदालत अगाडि उभिन जानुपर्ने भयो। दुःख त धेरै गरियो, साथीहरूले धेरै गर्नुभएको थियो। त्यति गरेपछि एउटा नजिर कायम गऱ्यौँ। जब चाहिँ 18 को 27 गते त्यहाँ यो हामीले चाहिँ यो चाहिँ पोखरी नै हो भनेर निर्वाचन गरेर बेलुका रातिबाट काम सुरु गऱ्यो र हामीले चाहिँ असारको यसरी अहिले चाहिँ पोखरीको स्वरूप गर्ने पानी भरिएको छ। पानी भएर चाहिँ अहिले डुङ्गा खियाएको छ। पत्रकारहरू, कलाकारहरू, दुर्गेश थापाहरूले चाहिँ यहाँ चाहिँ यो बोटिङ गरेको भिडियो भाइरल हुँदाखेरि त अहिले साँझ त हामी चाहिँ 1 घन्टा लाइन बसेर चाहिँ पोखरीमा चाहिँ डुङ्गा सयार गर्नुपर्ने भएको छ। अब पोखरीमा डुङ्गा सयार गर्नलाई पोखरा जानु पर्दैन अथवा चाहिँ चिडियाखाना जानु पर्दैन, यहीँ मध्यपुरको आँगनमा छ, बोड्यामै छ भन्ने चाहिँ हामी गर्वका साथ भन्न सकिरहेछौँ नि। यसको लागि यसमा हामी गर्व गर्ने कि नगर्ने? यसको लागि यही भन्ने चाहिँ लाको दरबारमा मध्यपुरमा 3वटा राज्यहरू थियो भने परिकल्पना थियो। थिमी नगर चपात र बालकुमारी थिमी भयो, नगरदेशको छुट्टै राज्य र अनि बोडेको छुट्टै राज्य भन्ने थियो। त्यहाँ कोट पर्व हुन्छन्, दरबारहरू थिए भन्ने कुराहरू छन्। दरबार हामी आउँदाखेरि त भग्नावशेषको रूपमा थिए नि त, त्यहाँ त सम्म मैदानको रूपमा थियो। त्यहाँ त जिब्रो छेड्ने जातिको हेर्दाखेरि त आनन्द आउने भन्ने कुराहरू त मजाले 74 सालमा त त्यही पाटलमा बसेर हेरेको हो नि। तर त्यहाँ दरबार थियो भने चाहिँ विश्वास गरेको थिएन र त्यो दरबारको रूपमा बनाउन सकिन्छ धेरै परिकल्पना गरेको थिएन। तर त्यसमा चाहिँ त्यसको लागि चाहिँ डिएलपिए भन्ने एउटा संस्थाले चाहिँ शिक्षा मन्त्रालयबाट पैसा आएकोमा चाहिँ त्यहाँ चाहिँ एल्युमिनियमको झ्याल राखेर स्कुल बिल्डिङ बनाउने प्रस्ताव लिएर आएको थियो। नक्सा नगरपालिकामा लिएर आएको थियो, मैले रोकेँ। नक्सा चाहिँ यो कुनै हालतमा यो नक्सा पास हुँदैन। दरबारको रूपमा अहिले विद्यार्थी सङ्ख्या हेर्ने हो भने अहिले 200-300 को हाराहारीमा छ, कोठाहरू प्रशस्त रूपमा पुगेको छ। यसैले स्कुल भवन आवश्यक होइन। यसरी चाहिँ एल्युमिनियमको झ्याल राखेर ठुल्ठुलो बरन्डा निकालेर घर बनाउनु, यसमा चाहिँ परम्परागत रूपमा दरबार बनाउँछ भनेर भनेका थिए, त्यसलाई पत्याएको थिएन। तर हामीले 3 वर्ष लगेर हेर्दाखेरि अहिले त कलात्मक दरबार त निर्माण भइसकेको छ नि, दरबार बनायौँ। अहिले हामी बोडेको कुराहरू गर्ने हो भने त्यहाँबाट भित्र आउने चाहिँ जिब्रो छेड्ने जात्रामा हेर्न आउँदाखेरि विश्वकै एकमात्र जात्रा जिब्रो छेड्ने जात्रा। मध्यपुर थिमीलाई चिन्ने भनेको दुईवटा कुराले बढी चिन्छन्, एउटा सिन्दुर जात्रा, बिस्के जात्रा, अनि त्योभन्दा बढी चिन्ने चाहिँ जिब्रो छेड्ने जात्रा। यो देशभरि मात्र मुलुकमा एउटै मात्र जात्रा छ, जिब्रो छेड्ने जात्रा। त्यस्तो प्रचलित जात्रा रहँदाखेरि त्यहाँ हेर्न आउँदाखेरि त अहिले पनि हामी यो म पनि बेला बेला हेर्न आउँथेँ जिब्रो छेड्ने जात्राको लागि यो मुलु नल्याएसम्म चाहिँ सिंह नल्याएसम्म आउला भनेर कुरेर कुरेर बस्थेँ। सिंह ल्याएर ढ्याङ्ग्रे ठोकेर धिमा बजाएर सिंह ल्याएर मञ्चमा पुग्दाखेरि त उछिटिएर त हामी ठेलठाल गरेर कहाँ कुनामा पुगिसकेका हुन्छ, जिब्रो छेड्ने त हेर्नै पाएको हुँदैन। त्यो त बच्चा बेलादेखि अनुभव थियो। त्यसको आधारमा चाहिँ यति जति मान्छेहरू चाहिँ जिब्रो छेड्ने जात्रा हेर्न आउँछन् नि, त्यो बुढापाका र बच्चाहरूले त हेर्न सक्ने स्थिति नै थिएन। त्यो अनुभव त विगतदेखि थियो। अहिले त्यो ठाउँलाई चाहिँ हामीले चाहिँ गुठीको जग्गा 8 आना जग्गा, 8 आना जग्गामा चाहिँ प्रतिदर 8 लाखमा किनेर 8 आना जग्गा हाम्रै दाजुभाइहरूले चाहिँ नगरपालिकालाई हस्तान्तरण गरिदियो। अब त्यसको चाहिँ पार्टी हामीले चाहिँ पछाडि साथ दिएको छौँ। पछाडि सार्वजनिक जग्गा पनि अलिक कभरेज गर्दाखेरि 25,000 मान्छे त आरामसँग थपेर हेर्न मिल्ने भएको छ नि। हामी यसलाई चाहिँ अझै यो वर्ष पूर्णता दिने गरी गइराखेका छौँ। यसरी हेर्ने हो भने त हामी चाहिँ मध्यपुर थिमीमा 25वटा पोखरी भनेर गर्व गर्छौँ। 25वटा पोखरीको इतिहास देखेको छ भने म अघि यहाँ गन्दै गरेको थिएँ, 8वटा पोखरी त बोडामा मात्रै छ।
अहिले चाहिँ बोडेमा विगतदेखि नै पानी भरिराखेको पोखरीमा हाम्रो नसुतोलको पुसु, लासीको पुखु र अनि खाँसी पुखुमा त विगतदेखि पोखरी थिए त, पानी थियो। तर त्यसलाई हामी आइसकेपछि ब्युटिफिकेसन गर्दा त्यहाँ फोहोर राखेर गर्दाखेरि लेउ लाग्ने कुराहरू छैन। बिस्कट जात्रा र अरू अरू पर्वहरूले फोहोरमा पानी चाहिँ हामीले फाउन्टेन चलाउँदाखेरि त कति रमणीय भएको थियो। 3वटा पोखरीलाई हामीले ब्युटिफिकेसन गऱ्यौँ भने अर्को थप चाहिँ हामी 8वटा पोखरी पनि अर्को 4वटा पोखरी त हामीले निर्माण गरिरहेका छौँ, पुनर्निर्माण गरिरहेका छौँ। याद गर्नुहोला, त्यो अघि कमल पोखरीको कुरा भयो, त्यो चाहिँ 13 रोपनीको ठुलो पोखरी होला, तर हामी त्यसभन्दा मुनि कुमारी पार्कमा जाने सानो पोखरी होला, त्यो पनि हामी पानी भर्न गरेर सफल भएका छौँ। अहिले चाहिँ यहीँबाट देखिसक्छ हाम्रो चाहिँ यहाँ खपला पोखरीको के हालत थियो, बच्चाहरू डुबिएको मरेको कुराहरू आइरहेको थियो। ती कुराहरूलाई सुनिश्चित गरेर कलात्मक रूपमा चाहिँ हामी यो पोखरी जीर्णोद्धार गरेका छौँ, लगभग सम्पन्न भइसकेको छ भने अर्को हामीले चाहिँ देबुमा पनि पोखरी बनाएका छौँ। देबुको पोखरीको चाहिँ उपभोक्ता समितिको यही अध्यक्ष हुनुहुन्छ। त्यहाँ चाहिँ हाम्रो साथीहरूले चाहिँ त्यहाँ हाम्रो बस्ने साथीहरूले चाहिँ अतिक्रमण गरेर त्यहाँ चाहिँ गाडी पार्किङको रूपमा राखिरहेको थियो, फोहोरै फोहोरको डुङ्गुरको रूपमा गाडी पार्किङको रूपमा व्यक्तिगत रूपमा प्रयोग गरिरहेको थियो। यहाँ पोखरी छ भन्ने बित्तिकै हामीले पोखरीको लागि बजेट छुट्यायौँ। अहिले पोखरी बनिसकेको छ। पोखरी बन्दाखेरि बार लगाउनु बाँकी छ, अलिकति काम बाँकी छ। तर सार्वजनिक जग्गालाई चाहिँ अतिक्रमण गर्दाखेरि त हामीले रोकेका छौँ। यही कपिल शाही साथीहरू यहीँ हुनुहुन्छ, उहाँहरूले नै घर त हाम्रै साथीहरूको हो, तर साथीहरूको भयो भने चाहिँ घरसम्म चाहिँ विगतमा पोखरी छेउसम्म चाहिँ घर थियो। अहिले पोखरीको जानुको लागि चाहिँ 6 फिटको बाटो भए पुगेन, गाडी कुदाउनु भने ट्रक कुदाउनु पर्ने बाटो त किन चाहियो त, त्यो चाहियो भनेर दिन मिल्छ त, मिल्दैन भनेर भनेको छ। यस आधारमा चाहिँ यो पोखरी जुन बनाएको छ फुटपाथ चाहिँ भित्र बनाउनु पर्यो भनेर चाहिँ आयो। फुटपाथ भित्र बनाउन सकिन्छ, बाहिरै बनाउने हो, बाटो चाहिँ 6 फिटको चाहिँ हिँड्न मिल्ने गरी बाँकी हो, एम्बुलेन्सलाई बिरामी पनि एकछिन पुगेर दुई पाइला हिँडेर चाहिँ ल्याउने हो भनेर भनेको छ। अहिले चाहिँ लगभग त्यो सहमति भएको छ, नभए गत वर्ष नै सकिन्थ्यो, यो वर्ष चाहिँ हामी त्यो कम्प्लिट गर्छौँ, बजेट पनि त्यही अनुसार विनियोजन गरेका छौँ। यसरी चाहिँ विकास निर्माण काम गर्दाखेरि कसैले चाहिँ अप्ठ्यारो भएको अलिकति खोज्नु पनि पर्दो रहेछ, अलिकति चाहिँ हामीले चाहिँ कडा रूपमा प्रस्तुत हुनुपर्दो रहेछ। अनि प्रस्तुत हुँदाखेरि साथीहरूको कतै कतै चित्त पनि दुख्दो रहेछ, अनि चित्त दुखिसकेपछि अनि साथीहरूले विरोध पनि कता कता सुरु हुँदो रहेछ, तर कोही बात छैन। त्यसो भए पनि नगर यहाँ चाहिँ हाम्रो 8 नम्बरको कुराहरू भने अनि 9 नम्बरको कुराहरूमा पनि हामीले चाहिँ 9 नम्बरमा चाहिँ ठुलो एरिया छ, यहाँ टिकनीदेखि लिएर चाहिँ हाम्रो राधे राधेसम्म छ। अब राधे राधेसम्म एरियामा त विकास निर्माण त केही पनि भएकै छैन जस्तो तपाईँहरूलाई देखिला, तर देख्दाखेरि चाहिँ हामीले त अस्ति क्यालकुलेसन गऱ्यौँ 10 करोडको त ढल मात्रै हालेको छ। 8 नम्बर 9 नम्बरवटाको लागि सिटी तारको त राम्रो बस्यो, सिटी तारपछि ढल गरेर कहाँ जान्छ, कुनै स्थानमा ढल थिएन, कुनै स्थानबाट ढल नसकेपछि हाडोलमा ढल थिएन, हाडोलबाट चाहिँ अनि राधे राधेमा जाने खुल्ला ढलको रूपमा रहिरहेको थियो। अहिले चाहिँ जुन मूल बाटो चाहिँ हाम्रो लोगो गार्मेन्टबाट अहिले आउने बाटो बनेको छ नि, बाटोको लागि त उपत्यका प्राधिकरणले चाहिँ पर्खा लगायो, सडक विभागले पिच गरिदियो, त्यो 6 करोड त ढल त हामीले हालेको थिएन, नगरपालिकाले ढल हालेको थियो, त्यसको लागि आधार त तयार गरेका छौँ, यो हामीले बिर्सनु त हुँदैन। अब यो कुरा चाहिँ निर्वाचनको हामी सम्झने कि नसम्झने? यही नर्थ पोइन्ट मलमा छौँ, यहीँ अगाडि चाहिँ 74 सालमा हामीले याद गरेका छौँ, 74 सालमा यहाँ फोटोहरू चाहिँ नर्थ पोइन्ट मल अगाडि चाहिँ दुईवटा टिप्परहरू जुधेको फोटो चाहिँ भाइरल हुन्थ्यो, किन भन्दा हिलो हिलो थियो, दुईवटा टिप्पर गुडेर यहाँ जुधेको छ, हिलोमा चाहिँ यहाँ चाहिँ कहिलेकाहीँ चाहिँ मोटरसाइकल चाहिँ सर्र गरेर चाहिँ ओहो पोखरी भनेर पनि खुब चाहिँ यही एउटा चाहिँ फेवाताल भनेर पनि व्यङ्ग्य गर्थे साथीहरूले मोटरसाइकल कुदाएर। यो बाटो चाहिँ कस्तो हालत थियो, भीमसेन मन्दिरदेखि यो बाटो पिच हुन सकिरहेको थियो, थिएन। अनि पिच गर्नको लागि के गर्यो, पिच मात्रै गरेर पिचको लागि हामीले ट्रङ्क लाइन लिएर गयौँ, खानेपानी चाहिँ तल थिमीसम्म खानेपानी लिएर गएको थियौँ। खानेपानीको लिएर जाँदाखेरि एउटा कथा त तपाईँहरूलाई थाहा नै होला नि, मेयरलाई चाहिँ खानेपानी चोर्न आएको नाथे हामीले लखेट्यौँ भनेर भन्ने पनि छ नि त। अनि यही कुराहरू चाहिँ हाम्रो बालुवाटारमा पुर्याएर प्रचण्ड कमरेडलाई आउनलाई रोक्न जाने साथीहरू पनि हाम्रा थिए त। तर वास्तविक रूपमा मेयरको रूपमा के गर्न आएको थियो, पानीको समस्या थियो। पानीको लागि त पानी भन्दा चाहिँ टिकनीको चाहिँ यो हाम्रो सबैभन्दा थिमीको चाहिँ भौगोलिक रूपमा नै अलिकति प्राविधिक कुराहरू नै बताउँ। यसमा मध्यपुर थिमीको हाम्रो यो सानो भूगोल छ, 11.747 स्क्वायर किलोमिटर वर्ग किलोमिटर छ। त्यो वर्ग किलोमिटर इलिभेसनको रूपमा सबैभन्दा अग्लो ठाउँ चाहिँ टिङ्ग्री रहेछ। त्यो पानी ट्याङ्की त्यतिकै रहरले त्यहाँ बनाएको होइन, खानेपानीको मुहान त्यहाँ राखेको होइन रहेछ। किन भन्दाखेरि सबैभन्दा अग्लो यहाँ भयो। अनि मध्यपुर थिमी र भक्तपुरको लागि सबैभन्दा मध्यपुरको चाहिँ सबैभन्दा होचो ठाउँ चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो मनोरम बस्तीको चाहिँ त्यो गुजुन दोभान छ त्यहाँ हो। यहाँ र त्यहाँको चाहिँ 83 मिटर हाइट फरक रहेछ। 83 मिटर भनेको चाहिँ हाम्रो चाहिँ 8 3 24 भनेपछि लगभग चाहिँ 230 फिट जति चाहिँ फरक रहेछ। 230 फिट फरक हुँदाखेरि यहाँबाट ट्याङ्कीबाट पानी छोड्यो भने त ग्राभिटी फ्लो भन्छ, सरर बगेर चाहिँ 30.5 फुट हाम्रो यो घरको चाहिँ 10 फिटको हाइट हुन्छ भने कति तला भयो, लगभग चाहिँ यो लगभग 25 तलाको हाइट बराबरबाट पानी जाँदाखेरि पानी पुग्न सकिन्छ भनेर चाहिँ हिसाब गरेर यहाँ टिकनामा मुहान बनाएको रहेछ। यो चाहिँ फेरि चाहिँ मुहानको लागि बोरिङ गर्दाखेरि डिप वाटरको रूपमा चाहिँ हामीले खाने पानी अन्डरग्राउन्ड पानीको सबैभन्दा चाहिँ पानीको मुहान र बलौटे माटो भएको हुनाले यो बिचमा पानीको चाहिँ ग्राउन्ड वाटर चाहिँ सबैभन्दा राम्रो चाहिँ उपत्यकाको 5वटा ठाउँमा चाहिँ यो पनि रहेछ। यस आधारमा हामीले त्यसमा संरक्षणहरू पनि गरेका छौँ। यो अनुसार चाहिँ हामी अगाडि पनि बढिरहेका छौँ। मैले भन्दै थिएँ कि यो पानीको लागि यो हामीले खानेपानीको ट्रङ्क लाइनको चाहिँ लगभग 22 करोडको प्रोजेक्ट थियो। 22 करोड प्रोजेक्ट त कार्यान्वयन जान नसकिरहेको थियो। यो ट्रङ्क लाइन चाहिँ, ट्रङ्क लाइन यहाँबाट भीमसेन चोकसम्म चाहिँ पानीको लागि ट्रङ्क लाइन भनेको डाइरेक्ट लाइन जाने, कहीँ पनि पाल पारेर चाहिँ पानी वितरण नगर्नेलाई ट्रङ्क लाइन भन्छ। एक्सप्रेस हाइवे भने जस्तै पानीको चाहिँ एक्सप्रेस हुँदो रहेछ। यसको लागि चाहिँ सबै समाधान गर्नको लागि भीमसेन चोकसम्म जान्छ, भीमसेन चोकबाट थिमे पनि लाने मिल्यो, सानथिमे पनि लाने, सानथिमे भयो भने गठागर कौशल र लोकधान जतिर पठाउँदै नि हुन्छ भन्ने आधारमा यो चाहिँ मुख्य कुराहरू हो भनेर यहाँ हामीले कोसिस गऱ्यौँ। यसको लागि ट्रङ्क लाइन हामीले लिएर गयौँ। ट्रङ्क लाइन लिँदै गर्दा चाहिँ खानेपानी चोर्न आयो भनेर त्यो बबालै गरेको थियो नि। अनि चाहिँ होइन, यहाँ चाहिँ बोडेलाई पानी नपुर्याइकन अन्त पानी लगिदिनु भनेर मैले प्रतिबद्धता जाहेरै गरेको थिएँ। अनि त्यसको आधारमा चाहिँ बोडेको लागि हामीले पाइपहरू खसाएर सबै बोडेको चाहिँ हामीले त्यस बेला चाहिँ लगभग चाहिँ 24 लाख खर्च भयो। सबै बोडेको चाहिँ हामीले चाहिँ पानीको पाइपलाइन चाहिँ चेन्ज गरिदियो नि त। पहिले चाहिँ फलामको पाइप थियो, अहिले चाहिँ पोलिथिनको पाइप बिछाइदिएका छौँ। सहज रूपमा भयो। उता 6 इन्चबाट सुरु गरेर यहाँ चाहिँ 2 इन्चसम्म भित्र सबैको घरको चाहिँ कौसीसम्म त पानी आउने भएको छैन। हामीले त्यसरी गऱ्यौँ। त्यसरी पानी लान गर्दाखेरि एउटा अविश्वास र बोडेको चाहिँ राजनीति कस्तो हुँदो रहेछ हाम्रो साथीहरूले त भन्दैन, पुराना नेताहरूले भन्ने गर्थ्यो। थिमेको मान्छेलाई बोडेमा कहिल्यै हेर्दैन। याद गर्नुहोस्, यहाँ त पाइपहरू झार्दै झार्दै यो मेयरले चाहिँ खुरुखुरु चाहिँ ट्रङ्क लाइन पानी लान्छ, बोडेमा पाइप फेरिदिँदैन, हेरे हेऱ्यो पाइप मात्रै झारेको पाइप त गाड्दै गाड्दैन भन्ने हल्ला गर्दो रहेछ। अनि पाइप झारेर चाहिँ सबै पाइप चाहिँ खुरुखुरु चाहिँ पाइप चाहिँ यहाँ चाहिँ गोलाकार रूपमा पाइप चाहिँ बिछायो। पाइप बिछाइसकेपछि यहाँ त पाइप त बिछायो, अनि पानीको लाइन पनि थिमीमा गइसक्यो। अब पानी चाहिँ त्यहाँ चाहिँ उता जोडिदिने, पाल पारेर घर घरमा दिँदै दिँदैन, थिमीको मान्छेले हेर्दै हेर्दैन भन्ने यसरी चाहिँ यो जातीय रूपमा क्षेत्रीय रूपमा चाहिँ यसरी चाहिँ गर्दो रहेछ। तर हामीले सबै कुराहरू गरेर चाहिँ यो जुन बोलेका छौँ, हामी त कसैसँग पक्षपात गर्ने, सबै नगरवासीलाई चाहिँ पानी खुवाउने नै योजना हो, सबैमा पाल पारेर वितरण गरिसकेपछि अहिले पानी नै आउँछ। अहिले त हो रहेछ, पानी पनि दियो, अनि चाहिँ पोखरीहरू पनि अरू कहाँ कहाँ ठाउँ पनि बनायो, थिमीको भए पनि त बोडेमा त हेर्दो रहेछ भन्ने चाहिँ बुढापाकाले भन्न थाहा छ, थालिसकेको छ नि त। यो त सही कुरा हो। यो कुराहरूलाई हामीले लिएर जाने कि नजाने? अब मैले भन्दै थिएँ यो बाटोको हालत त यति ट्रङ्क लाइनहरू समयमा नलग्यो यो बाटो पिच हुन्थ्यो त। यसको कालो बाटो पिच गर्नुलाई 52 पटक, 2 पटक फेरि झरेर चाहिँ 54 पटकसम्म त म आफै फिल्डमा उत्रेर सबै घरधुरीसँग बहस गरेको छु, झगडै गरेको छु। हाम्रो कल्याणजी भन्ने त छँदैछ, अहिले पनि मुद्दा खेपिरहेको छ। यसमा चाहिँ आफ्नो चाहिँ जग्गा मिचेर मेयरले चाहिँ अदालतको स्टे अर्डर पनि नमानिकन घर अगाडि पिच गरिदियो भनेर चाहिँ मुद्दा राखेको छ। अस्ति पनि 5-7 दिन अगाडि मात्र फेरि चाहिँ फिरात पठाएको छु। यसरी चाहिँ 52-54 पटक फिल्डमा आएर मुद्दा खेपेर हामीले बाटो कालोपत्र गरेका छौँ। यो कालोपत्र यहाँ मात्रै भएर अहिले त मूलपानीसम्म सरेर गएको छ नि, यो हाम्रो पालामा भयो कि भनेर यसरी मिहिनेत गरेर गऱ्यो भने हामी सम्झने कि नसम्झने? तर चाहिँ विकास निर्माण त बिर्सँदै जाने हुँदो रहेछ। तर चाहिँ अहिले चाहिँ यो अवसरको रूपमा रिभाइभ गरेको छौँ। अहिले चाहिँ हाम्रो सिटी टार प्लानिङको लागि 9 नम्बर कुरा भने सिटी टार प्लानिङको हामीले चाहिँ जुन रूपमा चाहिँ हस्तान्तरण गर्नु भनेर उपभोक्ता समितिबाट निर्णय गरेको छौँ। उपभोक्ता समितिबाट मात्र होइन, व्यवस्थापन समितिले निर्णय गरेर निर्णय पठाएका छौँ। कम्युनिटारको मोडलमा सञ्चालनको मोडालिटी हस्तान्तरण गर भनेको अहिलेसम्म गरेका छौँ। भाइकाजी गइसक्यो, अहिले चाहिँ बहिनी काजी आइसकेको छ, त्यही पनि दिएको छैन। त्यस बेला भनेका छौँ हामीले यो हस्तान्तरण गरेकोलाई हामी 50 लाख यो पनि बजेट राखेका छौँ। अहिले चाहिँ हस्तान्तरण गरेको भोलिपल्टै चाहिँ हाम्रो दिपेन्द्रजीको र हाम्रो राष्ट्रजीको घर जाने कुनामा अहिले पनि बाटो साँघुरो छ नि, त्यो विवाद छैन, त्यो बाटोको 24 घन्टाभित्र मिलाइदिन्छौँ भनेका छौँ। तर हस्तान्तरण भएर आएको छैन, जिम्मेवारी दिएको छैन, त्यो त्यतिकै रहिरहेको छ। विवाद समाधान गर्ने नगरपालिका अगाडि बढ्ने, सूचना बनाउनु पर्ने मेयर अनि चाहिँ उपत्यका प्राधिकरण हुने भाइकाजीहरू चाहिँ दाइकाजी हुने भयो भने त त्यसरी त मिल्दैन नि। हामीले भनेका छौँ नीतिगत रूपमा निर्णय गरेर पठाएको। यहाँ सिडिओ सहायक सिडिओ आएको थियो, सहायक सिडिओहरू मानेको थिएन। सहायक सिडिओलाई पेलेर ल तपाईँ चाहिँ नोट अफ डिसिजनले लेख, तर मेयरको निर्णय हो, यो आज निर्णय हुन्छ भनेर हामीले हस्तान्तरण गरेर निर्णय गरेर पठाएको थियौँ। अहिलेसम्म भएको छैन। तथापि हामीले चाहिँ नगरपालिकाले जिम्मा लिनुभन्दा अगाडि हामी पिच गर्छौँ भनेको थियौँ। ठेक्काको टेन्डर हामीले स्वीकृत गरिदिएका छौँ। अहिले कालोपत्रहरू भएको छ, अझै पनि बाँकी छन्, अझै पनि जग्गाको लगभग मलाई लाग्छ 5 करोड जति जग्गा बाँकी छ। यो हस्तान्तरण भए अगाडि सिटी तारलाई हामी व्यवस्थित रूपमा अझै प्लानिङ गर्न सक्छौँ। अहिले 9 नम्बर वडाको सिटी तार मात्र होइन, त्यसको लागि सिटी तार मुनिको लागि कुण्डोल हाडोलहरू चाहिँ यो कच्याकुचुक रूपमा बस्ती बिग्रन लागेको छ। हाइवे अगाडि छ, दुईवटा प्लानिङ सिटी तार र उता कमेरो टार प्लानिङ छ, बिचको बस्तीहरू त एकदमै हाइपाचार्ड हुन लाग्यो, अत्यन्तै बिग्रन लाग्यो भनेर अहिले चाहिँ हामी प्लानिङ गर्ने योजना बनाएका छौँ, निर्णय गरेर अगाडि बढाएका छौँ। यो पनि सुन्दर रूपमा प्लानिङ भयो भने अनि त्यसपछि चाहिँ व्यवस्थित सहरीकरणको आधार तयार हुन्छ भनेर हामी त्यो लागिरहेका छौँ। त्यसको लागि नभए त कुण्डोलको लागि एउटा त तपाईँलाई एउटा किस्सा किन भन्दा सूचना निकाल्नु पर्ने है, एउटा साथीहरूले त अहिले त बाटो भइसकेपछि त अरू सबै चाहिँ कोही कोही चाहिँ बाटो गोरेटोमा जग्गा किन्छन् अनि चाहिँ घर बनाइसकेपछि 6 फिटे बाटो चाहियो, 8 फिटे बाटो चाहियो भनेर आउने त भइहाल्यो। तर एउटा साथीले चाहिँ के एउटा रमाइलो गर्यो भन्दा त्यो राजकुलोमा बाटो रहेछ, बाटो बनाइसकेपछि मेरो घर बनाइसक्यो, त्योभन्दा अगाडि चाहिँ बाटो आवश्यक छैन, बाटो चाहिँ बाटो बदर गरी पाउँ भनेर निवेदन दिन आएछ। यो भनेपछि सिन्धुपाल्चोकको साथीहरू रहेछ। यो चाहिँ एकदमै राम्रो व्यक्तिगत स्वार्थको रूपमा यो क्षेत्र नै चाहिँ कुरूप हुने गरी बिग्रन लाग्यो भनेर अहिले चाहिँ दुईवटा प्लानिङभित्र चाहिँ प्लानिङ गर्ने गरी योजना बनाएका छौँ। अहिले राधे राधे खण्डको उताको प्लानिङ गर्ने र अहिले पनि राधे राधे चाहिँ धेरै पानी पर्ने अहिले डुबान हुने समस्या छ। नगरपालिकाले अथवा चाहिँ हामी इन्जिनियरिङ रूपमा चाहिँ त्यो जग्गालाई चाहिँ अझै रोका राखिराखेको त्यतिको होइन, उताको चाहिँ 1 2 3 को चाहिँ कानाडोल बुढाथोकीलाई रोके जस्तै यहाँ रोकेको चाहिँ रहर लागेर होइन, तर आवश्यकताले रोके हो। आवश्यकता रोक्दाखेरि किन भन्दाखेरि त्यहाँ त सबैभन्दा लो लाइनमा छ, पानी पऱ्यो भने हनुमन्ते उब्रियो भने त डुबान पर्छ, हनुमन्ते उब्रिएन भने यहाँ तिग्नेदेखि जाने पानीको लागि झलको पाइपहरू सानो भएर मङ्गालहरू फुटेर डुबानहरू हुने गरिरहेछ। त्यसको आधारमा त्यसलाई चाहिँ निश्चित रूपमा अहिले चाहिँ कसरी व्यवस्था गर्ने भन्दाखेरि हामीले त्यो खण्डलाई नै प्लानिङ गर्न लागेको छौँ। प्लानिङ गर्नको लागि एउटा मात्र उद्देश्य के भन्दाखेरि अहिले चाहिँ 3 फिटको पाइप राखिरहेको छ, घुमाएर घुमाएर लाँदाखेरि चाहिँ गाह्रो भइराखेको छ। त्यसैले त्यो प्लानिङ गर्दाखेरि हाई टेन्सनको मुनिबाट सिधै चाहिँ हामीले चाहिँ 6 फिटदेखि 8 फिटको पाइप चाहिँ हनुमन्तेसम्म लाउने, अनि त्यसमा चाहिँ डुबान कुनै हालतमा हुँदैन भन्ने चाहिँ हाम्रो योजना बनाइरहेको छौँ। यसरी यहाँ योजनागत रूपमा नीतिगत रूपमा प्रष्ट भएर अगाडि बढिरहेको छौँ। यी कुराहरू कसैलाई चाहिँ अप्ठ्यारो महसुस पनि होला नीतिगत रूपमा जाँदाखेरि। नीतिगत रूपमा सुन्दरीजी पनि म कहाँ 4-5 चोटि आउनुभएको थियो। यो हाम्रो अहिले त निलबारे बस्ती छ नि, निलबारे बस्ती त प्राइभेट प्लानिङ भइसक्यो। प्लानिङ भइसकेपछि चाहिँ त्यहाँ त घरेलु विकास भइसक्यो, नक्सा पनि बारेमा बन्थ्यो, यो कन्फर्म हो। तर मैले बुझाउन सकेन कि अरू साथीहरूले बुझ्न सकेन कि बुझाइमा ढिला भयो कि नभए त हामीले इको पार्कको रूपमा जुन निलबारेमा लिएका छौँ, इको पार्कमा सहमति गरेर हामीले राम्रोसँग व्यवस्थित रूपमा सबैलाई सम्झाएर लान सक्यौँ भने कुमारी पार्क चाहिँ निलबारेमा बन्थ्यो। निलबारे यसरी चाहिँ कुमारी पार्क गएपछि चाहिँ अहिले चाहिँ पर्यटकीय केन्द्रको रूपमा रहेको छ, पर्यटकीय केन्द्र त छ, त्योभन्दा व्यवस्थित रूपमा इको पार्कको रूपमा अगाडि बढिसकेका हुन्थ्यो। यसमा चाहिँ हाम्रै पनि केही कमजोरी रह्यो कि त्यसलाई समीक्षा गर्छौँ र आगामी दिनमा चाहिँ यो चाहिँ हामी निलबारेलाई पनि अहिले जङ्गल जोडेर जोगाइरहेको छौँ। निलबारेलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ हामी इको पार्क र धार्मिक पर्यटकीय स्थलको रूपमा निर्माण गर्छौँ भनेका छौँ। धार्मिक पर्यटकको रूपमा स्थान गरेर मन्त्रालयबाट आएको भए चाहिँ झ्वाम झ्वाम चाहिँ सकिएको छ, काम केही देखिँदैन, त्यसको पनि हामीले विरोध गरिरहेछौँ। तर विरोध गर्दा कसै कसैलाई चाहिँ अवरोध गर्दाखेरि, गुनासो गर्दाखेरि र आलोचना गर्दाखेरि कसैको चित्त पनि दुख्दो रहेछ। तर हामी नेताको रूपमा र हामी चाहिँ नगर प्रमुखको रूपमा जिम्मेवार भइसकेपछि यी कुराहरूलाई आलोचना गर्ने कि नगर्ने? कोही साथीहरू रिसाला फुसाला भनेर चाहिँ गलत ट्र्याकमा त राख्नु दिनु भएन नि। अनि यही हो, अलिअलि आलोचना गरियो। उपभोक्ता समितिमा त काम गर्नको लागि हामी चाहिँ नगरपालिकाबाट बजेट विनियोजन गर्छौँ, ठेक्कापट्टा गर्नलाई चाहिँ नगरपालिकाले अधिकार छँदैछ नि। अनि हामी चाहिँ उपभोक्ता समिति मार्फत काम छिटो होस् र जनताको स्वामित्व होस् र उपभोक्ताहरूको चाहिँ समुदायको सहभागिता होस् भनेर उपभोक्ता समितिलाई पठाइदियौँ। उपभोक्ता समितिले फेरि ठेकेदारलाई दिइदिन्छ। अनि चाहिँ हात पछाडि राखेर चेल मात्रै काट गरेर चाहिँ यति पर्सेन्टेज भनेर बार्गेनिङ गर्दै खल्तीमा राखेर बस्छन् साथीहरू। अनि त्यसो भन्दाखेरि अलिअलि गाली गर्दाखेरि कराउँदाखेरि साथीहरू चित्त दुख्ने भयो, यो मेरो त साह्रै खराब रहेछ, मुर्दाबाद पनि भनिरहेको छ भन्छ नि त। तर भने पनि चाहिँ व्यक्तिगत रूपमा मेरो लागि होइन कि साथीहरूको लागि भनेको छौँ। अहिले त हामी जुन रूपमा विकास निर्माणलाई अगाडि बढिरहेको छौँ, यो उपत्यकाकै नमुनाको रूपमा, नेपालकै नमुनाको रूपमा गएका छौँ। यो सम्पदामा धेरै कामहरू देखियो होला, तर काम त हामी समानुपातिक रूपमा गरेको हो। लकडाउनको रूपमा अवधिमा चाहिँ ठेकेदारको कुनै पनि कामहरू हुन सकेन, ठेक्कापट्टाको काम नहुन सक्छ, उपभोक्ताहरू आफै चाहिँ रिस्क मोलेर खतरा मोलेर जुन जुन काम भयो त्यसको परिणामहरू देखिएको छ। यसअनुसार देखिएको छ। यो देखिएको कुराहरूलाई चाहिँ हाम्रो नेकपा एमालेको मेयरले हुँदाखेरि मेयरले कामले गरेको भनेर चाहिँ नगर पार्टीहरूले चाहिँ हामीले चाहिँ कार्यकर्ताहरूले स्वामित्व लिने कि लिने नलिने, यी कुराहरूलाई चाहिँ लिनुपर्छ। यी कुराहरूलाई चाहिँ हामीले बजार आगामी चुनावहरूमा चाहिँ देखाउनुपर्छ भन्ने मलाई लाग्छ। मैले चाहिँ व्यक्तिगत कुराहरू त सबैको त पुरा गर्न सकिनँ होला। मदन सुन्दरसँग अथवा नेकपा एमालेको मेयरसँग अथवा मध्यपुरको मेयरसँग एउटै गुनासो छ, व्यक्तिगत रूपमा यो गरेन, मेरो यो गरिदिएन, मेरो श्रीमतीलाई जागिर लगाइदिएन, छोरीलाई चाहिँ जागिर लगाइदिएन, अथवा चाहिँ जागिर खुवाएकोलाई चाहिँ प्रमोसन गरिदिएन, उपभोक्ता समितिको कामहरू दिएन, यी कुराहरू व्यक्तिगत मलाई यो गरेन त्यो गरेन भन्नेहरू त बढी गुनासाहरू छन् नि। यो चाहिँ नीतिगत रूपमा मेयरले यो गलत गर्यो, यति भ्रष्टाचार गर्यो, यति पैसा खायो, यो बदमासी गर्यो भन्ने गरी हामीले त्यो वातावरण दिएका छौँ। अहिले पनि म गर्वका साथ भनिसकेको छु। अहिले चाहिँ हामी 4.5 वर्ष हुँदाखेरि नै म भन्ने गरिरहेको छु, एक पैसा अनियमितता गरेको छु, एक पैसा भ्रष्टाचार गरेको छैन, आगामी दिनमा पनि गर्ने छैन भन्ने प्रतिबद्धता जाहेर गरिरहेको छु। यो व्यावहारिक रूपमा गरिरहेको छु। एक ठाउँ मात्रै चुकेको भए त गाह्रो हुन्थ्यो त। अघि नै साथीहरूले भन्यो एउटा मेयर छ, दुईवटा वडा अध्यक्ष, दुईवटा एउटा त धार्मिक रूपमा भगवान बुद्ध हो, अर्को त हाम्रो पाँच नम्बर साँच्चीको भगवान बुद्ध छ। एक शब्द कार्यपालिकामा कहिले बोल्नु भएको छैन, नबोले पनि तर सहयोग गरिराख्नु भएको छ राम्रो रूप। यसरी हुँदाहुँदै चाहिँ हामीले एउटा मात्रै मेयर जित्दाखेरि र प्रमुख पद जित्दाखेरि पनि कसरी चाहिँ पार्टीको काम र हामी सञ्जालहरूलाई फैलाउन सक्छौँ, काम देखाउन सकिन्छ भने हामीले देखाएका छौँ। त्यसो भएको आधारमा यही आलोकमा अहिले सङ्गठनलाई हामीले व्यवस्थित बनाइसकेर ब्यानर अब चाहिँ हाम्रो कार्यदिशा के हुनु भन्दा चाहिँ 5 नम्बर 6 नम्बर र 8 नम्बरको पनि, 8 नम्बर र 9 नम्बरको पनि अब चाहिँ हामी निर्वाचनमा आगामी दिनमा यसरी कमिटी बनाउँछौँ। यो कमिटीलाई एकमा एकताका साथ र व्यावहारिक रूपमा एकताको चाहिँ प्रतिबिम्बित हुने गरी हामी कमिटी बनाउनेछौँ। यही कमिटीबाट निर्वाचन हाँकेर अब स्थानीय राजनीति एक अल्पमतको मेयर होइन कि अल्पमतमा चाहिँ बहुमतसहित यहाँ नगरपालिका कब्जा गरेर अगाडि बढ्नुपर्छ भन्ने हामी कार्यदिशा बनाउँछौँ। यसको आधारमा चाहिँ मेहनतपूर्वक लाग्छौँ। यसको लागि हामी यही हो, कार्यकर्ताहरू नेता हुने र पछि उम्मेदवार हुने। वचन कमरेलले भन्नुहुन्छ होला, म पनि भन्छु, यसमा चाहिँ हामी प्रत्येक वडा वडामा चाहिँ यी निर्वाचनहरू यसलाई उठा, यसलाई बसा, यसलाई भन्ने केही भन्दैन।
तपाईँहरूकै आवश्यकता आधारमा तपाईँहरूले नेतृत्व चयन गर्ने हो, उम्मेदवार छान्ने हो, हामी त्यसमा सदर गरिदिन्छौँ यसको लागि। तर त्यसमा चाहिँ जित्ने आधार गरेर जाउँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।